हेलो एभ्रिवान, सेवा नमस्ते सबैजनालाई। Welcome back to my channel. It's me Angela Rai. नयाँ भिडियो लिएर आइसकेको छु अनि आशा गर्दछु हजुर एकदम सन्चै हुनुहुन्छ। म नि एकदम सन्चै छु होइन। गीत बज्यो गाइज। अनि अहिले चाहिँ हामी कोमालाई लगेर मोटीदेमा म कोमा अटो रिजर्भ गरेर जाँदैछौँ होइन। मोटीदेमा रिजर्भ लगेर जाँदैछौँ। अटोमा मात्दैन होला भनेर हामीले कोमालाई अटोमा लगेको, तर अटोमा नि मात्ने रहेछ। अब के गर्नु, कोमालाई हेलिकप्टर मगाइदिनु पर्छ होला। अनि एरोप्लेनमा मातेन भन्नुहुँदै थियो कि हेलिकप्टर किनिदिनु पर्छ होला। अब ठ्याक्क टोर्के ग्राउन्डमा ल्यान्ड हुन्छ, अनि त्यहाँदेखि चढ्ने हो। अनि कहाँ कोमा भन्दै यता हाम्रो मोटीदेमा, यता हाम्रो सबिन दाजु अङ्कल अटोमा सुइया जाँदैछौँ है गाइजहरू। गाइज अहिले चाहिँ हामी फिक्कल आइपुग्यौँ है। अनि फिक्कलको नजारा, आज चाहिँ बजार लाग्ने दिन, देमाले चाहिँ यहाँ घर किन्नु हुँदैछ।
अलिक ठुलो छैन नि।
अनि यहाँ छ हाम्रो अटो।
दुईटा
फिक्कलतिर चाहिँ छुर्पी ललिपपै एकदम फेमस।
छुर्पी चाहिँ तपाईँले
इलामेली मिठाई हेर्नुहोस् गाइजहरू।
छुर्पी छ हामी खाने चाहिँ।
गाइज अहिले चाहिँ हामी यो जग्गा आइपुग्यौँ। यो जग्गा चाहिँ कुन हो मलाई थाहा छैन होइन। अनि यहाँ बाहिर जानु भनेर फेरि हाम्रो कोमा बाहिर हिँड्दा समात्नु मान्नुहुन्न पो त।
भरे चाहिँ
तर
मिठा
बिस्तारै अब म बस्नुपर्छ। यो चाहिँ इलामदेखि आइपुगेर नि होइन, यहाँ बिर्ता सिटी अगाडि यता पर मेची एडभान्स भन्ने न्यू I hospital खोलेको रहेछ नि त। अनि त्यो चाहिँ राम्रो हुन्छ अरे के, राम्रो गर्नुहुन्छ अरे। अनि त्यही भएर हामीले चाहिँ त्यहीँ लग्दैछौँ, प्राइभेट नै रहेछ नि त होइन। अनि यहाँ हाम्रो दादाहरूको होटल छ नि त बिर्ता सिटी अगाडि, सुनैना होटल भन्ने। अनि त्यहाँ आएर कोमालाई रेस्ट गराएर खाना भने खाजा खाएर चाहिँ अहिले चाहिँ हामी कोमालाई हस्पिटल लग्दैछौँ। अनि पहिले नै हाम्रो कोमाको चाहिँ आँखाको अपरेसन गरेको होइन, अनि लेन्स लगाएको हो होइन। अनि त्यो चाहिँ हामीले मेची पर भद्रपुर रोडको मेचीमा गरेको। अनि फेरि मेचीमै लग्ने भन्दा भनेको मेचीमा चाहिँ दुईवटा टिकट हुन्छ अरे, एउटा चाहिँ धेर पैसाको अनि एउटा थोर पैसाको होइन। अनि एकदम भिड नै हुन्छ नि त होइन। अनि दादासँग हिजो हामी इलाममा भेटेर दादाले त्यहाँ राम्रो छ, राम्रो खुलेको छ, नयाँ हो भनेर भन्नुभयो नि त होइन। अनि त्यही भएर चाहिँ अब यहाँ लिएको हामीले चाहिँ त्यो मेची एडभान्स रहेछ, एडभान्स I hospital यहाँ नजिकै रहेछ। अनि हामी जाँदैछौँ। अनि हाम्रो कोमा देमा अनि दादा चाहिँ अगाडि हिँड्नु हुँदैछ। अनि बिर्तामोडको गाडीको टेटेट कि टेटेट यता यस्तै यस्तै हो। अनि त्यही हो, अब के कसो हुन्छ म तपाईँहरूलाई अपडेट गराइ नै रहन्छु है। अनि रोड क्रस गर्नु पो गाह्रो पर्यो हामीलाई। यसरी जानु हुँदैछ हेर्नु न गाइस। अनि के हाम्रो कोमा मोटीदेमा दादाहरू छ र हस्पिटलमा टिकटहरू गर्नुहुँदैछ कि। अनि म चाहिँ अस्ति पहिले त्यो मेची आई हस्पिटलदेखि दिएको यहाँ कार्ड मैले फोनको पछाडि बोकेको थिएँ कि झन् बिर्सिन्छ भनेर फोन त उतै छोडेछु, अर्को त मेरो पुरानो फोन। अनि फर्केर फेरि म लिएर जाँदैछु। स्ट्याचु। अनि अब आज चाहिँ हामी तर के कसो हुन्छ म अघि नै भनिहालेँ नि है, म तपाईँहरूलाई अपडेट गराइ नै हाल्छु है। अनि कस्तो साह्रो भएको, खाएको खाएको मेरो पेट त यत्रो फुल्लिरहेको छ। रोड क्रस गर्नु साह्रो हुने पऱ्यो मलाई। यसरी जानु पर्यो। गाइज अनि देमा कोपा भन्नाले चाहिँ कोमाहरू भित्र हुनुहुन्छ नि त होइन। अनि म चाहिँ बाहिर निस्केको छु एकछिन। अनि हाम्रो कोमालाई प्रेसर छ नि त, कोमाको प्रेसर हाई छ। अनि प्रेसरको दबाई डेली खानुपर्ने, हिजो र अस्तिको दिन त खानु भएन रहेछ होइन। अनि त्यही भएर अब मेडिसिन दिनुभएको छ, लाइक आँखामा हालिदिनु भएको छ मेडिसिन। अनि त्यो फुल्यो पछि भन्नुहुँदै थियो, कसरी फुल्लिने हो थाहा छैन। अनि त्यो फुल्लिएपछि चाहिँ फेरि अलिक मजाले चेक गर्ने भन्दा भन्नुहुँदैछ। अनि यहाँ भित्र I drop लगाएर बसिरहनु भएको छ होइन। अनि म चाहिँ यहाँ बाहिरै छु। अनि यहाँको वेदर भन्नुपर्दाखेरि चाहिँ अलिक ऊ नै छ, ठिकै छ, गर्मी नि छैन हल्का होइन। अनि आज चाहिँ हामी अटोमा आएको हो नि त माथि इलामदेखि नै। अनि बिहान कति 5 बजीतिर हिँड्यौँ। अनि यहाँ 8, 9, 5, 8 बजीतिर आएको थियौँ, आइपुगेको थियौँ होला। अनि अहिले चाहिँ 10 बजिरहेको छ होइन। अनि अटोमा चाहिँ किन लिएको भने गाडीमा पुरा मात्छ नि त कोमालाई। अनि बा अटोमा चाहिँ मात्दैन कि भनेर अटो रिजर्भ गरेर लिएको। अटोमा नि त्यत्तिकै होइन, तर त्यो गाडीमा हिँड्दाखेरि कस्तो साह्रो हुन्छ नि, त्यस्तोवाला साह्रो चाहिँ पर्नु भएन। अनि फेरि फर्किँदा नि अब हामी अटोमै फर्किन्छौँ होला। अनि अब तर केही थाहा छैन, अब आज एकछिन पछि चेक गर्नु भएर रिपोर्टहरू के कस्तो आउँछ केही थाहा छैन। अनि पहिले चाहिँ अपरेसन गरेर लेन्स लाउनु भएको, अनि त्यो लेन्सले हल्ल्यो जस्तो लाग्यो हामीलाई चाहिँ होइन, कोमाको त्यो कुरा सुन्दाखेरि चाहिँ। अनि यस्तो बिजाको टाइप हुन्छ अरे, अनि बा त्यो लेन्स हल्लिएर हो कि त्यस्तो भन्ने हाम्रो चाहिँ ऊ छ। तर अब केही छैन, अब यहाँ चेक गरेर अब रिपोर्ट के कस्तो आउँछ म तपाईँहरूलाई भन्छु नि है। अनि नयाँ हस्पिटल दामी रहेछ, हेर्नुहोस् न एम्बियन्स। अनि स्टाफहरू नि के कति मजाकोमा क्या, नत्र त कोही त कस्तो वाला त्यो जेठिएको टाइपको हुन्छ नि होइन, तर त्यस्तो हुनुहुन्न क्या। आमा यताउता भन्दै मजाले बोल्नुहुने है। अनि त्यस्तो छ। हाम्रो मोटी देमा को नि कोसँग बोल्नु भएको यहाँ यसरी।
एकछिन
अन्त कि कोमाको चाहिँ त्यो पहिले जुनपट्टि अपरेसन गरेको त्यसमा चाहिँ हल्का जालो सफा गर्दाखेरि चाहिँ हुन्छ अरे होइन, त्यो चाहिँ मजाले हुन्छ अरे। अनि फेरि अर्कोपट्टिको चाहिँ मोतीबिन्दु भन्नुहुँदै थियो, अनि त्यसको चाहिँ अपरेसनै गर्नुपर्छ अरे होइन। अनि अब सबै त्यो चेकहरू, ब्लडहरू त्यो के पो भन्छ सुगरहरू होइन, प्रेसरहरू चेक गर्नुहुन्छ। अब नर्मलै छ भने चाहिँ अपरेसन हुन्छ। अनि अपरेसन गरेर चाहिँ यहाँ बस्ने ठाउँ छैन, अनि कहाँ बस्नुहुन्छ भनेर सोध्नु हुँदै थियो अरे। अनि अब पर हाम्रो आन्टी हुनुहुन्छ नि त होइन, अनि अपरेसन गरेर उता बहिनी छ, अनि त्यता गएर बस्छु भन्दाखेरि चाहिँ हुन्छ, अपरेसन गर्दा हुन्छ, अनि भोलि आएर त्यो अपरेसनको त यस्तो लगाइदिन्छ नि त, अनि त्यो खोलेर जाँदा हुन्छ भन्नुहुँदै थियो अरे। अनि के पो देमा, मोटी देमाभित्र आन्टीहरूलाई कल गरेर सल्लाह गर्नुहुँदैछ के कसो गर्नु भनेर। अनि सबले अपरेसन नै गर्नु सजिलो हुन्छ भनेर भन्नुहुँदै थियो नि त। भरे 5 बजीसम्म सक्छ भन्नुहुँदै थियो। अनि त्यो अपरेसन सकेर 6, 6:30, 7 बजीतिर पुग्यो भने नि त अलिक ठिकै हुन्छ नि त होइन। अनि त्यही भएर चाहिँ अब कोमाको चाहिँ अपरेसन नै गर्नुपर्छ अरे। अनि अब कोमाहरू चाहिँ भित्र हुनुहुन्छ, अनि म चाहिँ यहाँ एकछिन बाहिर आएको। बाहिर बरु बाहिर चाहिँ हावा चलेर कि अलिक शीतल भइरहेको छ, भित्र त यस्तो गर्मी भइरहेको छ गाइजहरू, के गर्नु। अनि कराउनु पो हुँदैछ त, किन कराउनु भएको? अनि त्यस्तै हो, मलाई त यस्तो निन्द्रा लागिरहेको छ साथीहरू, यस्तो निन्द्रा लागिरहेको छ। के गर्नु, बाहिर भित्र बाहिर भित्र गर्दै बस्छु होला। अनि म चाहिँ भ्यायो भने 160 सपनी गइराखौँ भनेको, तर अब हेरौँ के कस्तो हुन्छ होइन। 160 एउटा चाहिँ यहाँ भद्रपुर रोडमा रहेछ, अनि एउटा चाहिँ यहीँ छ नि त ग्यालेक्सी फिटनेसको मुनि, अनि त्यहाँको चाहिँ जान्छु होला भनेर सोचिरहेको छु, तर हेरौँ अब के कसो हुन्छ। अनि अब कोमाको के कस्तो हुन्छ म तपाईँहरूलाई देखाइ नै हाल्छु नि है।
कोमा डर लागेको छैन?
है। के को डर लाग्छ हौ?
भोक लाग्यो भने भात खाइरहेछ भाउजूको।
अह, छैन भोक लागेको।
हँ?
हाम्रो मोटी देमा त पसिनै सरी पुसिदिएको पसिना।
अब त के को निस्किनु त पाइन्छ नि। अब त निस्किनु त पाइन्छ।
डर लागेको छैन?
आन्टी नि आछी चाहिँ के को डर लाग्छ? अपरेसनको डर लाग्छ।
आमा, अब चाहिँ के गर्ने, अपरेसन गरेपछि चस्मा डेली लाउने, त्यहाँ
मा।
लेन्स पो कतिको लाउनु? 16देखि उँभोको छ अरे कि
कुट्छु म
के?
लेन्स।
लेन्स।
अँ।
दे खोले कति बेला खोल्दै हुन्छ।
के हामी चाहिँ नजानेको जस्तो नि।
अनि त सिकाइबस्छ र त मलाई रिस उठ्छ।
अँ, अब कथा गरेको होइन मैले।
त्यही त,
एउटा फोटो खिचिदिएर यहाँ रङकोमा मजाले फोटो पछि लाउनु पऱ्यो नि, बाहिर खिच्नु पर्ने त अब घर खालि मिलानातिर ओमबत्तीले भएर कम्ती मेरो टिकटक देखेर रिसाउँदैन भरे लगाउँ ल।
के गरिदिनु, फोटो खिच्नु अरे हौ।
टिकट
गाइज, यहाँ हाम्रो कोमा चाहिँ के के हो, के के भन्नुहुन्छ नि देमा हामीलाई?
हामी जान्दैनौँ जस्तै सिकाइबस्छ सिकाइबस्छ।
अन्त
अब सानो चित्तिनी बुढी त हो नि।
यसो गर उसो गर भन्दै कोमालाई त धरान पुऱ्याइराख्नुपर्छ कि क्या हो आन्टी कोमा जानुहुने
हस्, सजिलो चाहिँ सजिलो रहेछ है एउटा।
हो? पहिलेको भन्दा यहाँ सजिलो।
अब हो नि, कति सजिलो।
पैसा अनि अहिले धेरै भयो जस्तो क्युआर गरिदिनुपर्छ नि।
अँ।
साथीहरू, अनि के कोमाको चाहिँ अपरेसन लेन्स सबै एकैचोटि प्याकेजमै हुने रहेछ क्या। अनि लेन्स यताउता गरेर 16,000देखि स्टार्ट रहेछ, 16 भन् 15 16, 16,000देखि उता स्टार्ट रहेछ। अनि अब कतिको गर्ने भन्नेमा यहाँ हामी गन्थन गर्दैछौँ। आँखा चिम गर्नु न।
गर्नु नि।
ए कोमा टेन्सन, भोक लागेको छैन, भात खाएर आऊ, खाजा खाएर आऊ भन्दै त्यस्तो भन्दै। अनि एकदम अपरेसन चाहिँ एकदम एडभान्स टाइपको गर्ने अरे, कम्प्युटरदेखि नै सबै हुन्छ अरे। अनि कम्प्युटरदेखि नै गर्नुहुन्छ अरे सबै अपरेसनहरू। अनि अब अपरेसनहरू गरेको यताउताहरू त खासै भिडियोहरू त गर्नु मिल्दैन है। अनि अब त्यस्तै हो भर्सक। अब म तपाईँहरूलाई जति देखाउनु सक्छु त्यति म देखाउँछु होइन। म मेरो कोसिस गर्छु, 110% कोसिस मेरो ऊ दिएर म तपाईँहरूलाई देखाउनु कोसिस गर्छु। तर अब के गर्नु,
के?
हाम्रो कोमा हेर्नु न यहाँ
आफ्नै लोनाले यो खाना
ऊ फेरि गन्थन, खाना खानुकै गन्थन, खानाको।
त्यहाँनिर
गाइज, चिन्नुभयो उहाँ को हो? चिन्नुभयो उहाँ को हो? उहाँ ल्याइदिनु हुँदैछ। चिन्नुभयो उहाँ को हो? हाम्रै कोमा त हो त।
सुन्दै त छुइनँ।
यहाँ बोलेको। अब डराउनु हुँदैन है ल, पहिले नै गर्नुभएको हो नि तपाईँले त।
अटुक्ने म पुलिस भइरहेछ।
हेर्नु,
मुको त खोज्ने अगाना यी कमा पहिला
डराउनु हुँदैन।
अटुक्ने चाहिँ
कोमाको सम्पत्तिहरू यहाँ छ
औषधि।
होइन। तपाईँको माला मैले त भनेको नि चुराहरू खोलिराख्नुपर्छ भनेर।
ए अँ।
के भन्नुभयो?
ढुङ्ग्री चाहिँ उठाउने ठिकै भरे पर नाना दादाहरूकोमा गएर मात्रै उनकालाई संसार चाहिँ सघाना।
अँ सबै अँ ल। अब हाम्रो कोमा चाहिँ अपरेसनको लागि रेडी। अब अपरेसन गरेर
अँ, त्यहाँबाट निक्लेपछि चाहिँ ऊको त्यो अहिले खोलेको हेर न।
कति पनि टाइम लाग्दैन।
छिटो हामीहरूको चाहिँ खोल्ने मेरो।
अब यत्तिकै बस्नु, नलगाउनु।
त्यो पनि भरे लाउँछु त्यतिखेर। अरू।
हामी चाहिँ नि होइन, कोमाको रिपोर्ट आउनु अलिक टाइम लाग्छ भन्नुहुँदै थियो। अनि त्यही भएर खाना खाएर आइसक्यौँ होइन। अनि भित्र अब कोमाको अपरेसनको लागि सब तयार गर्नुहुँदैछ। अनि म चाहिँ यहाँ मम्मीले कल गर्नुभएको थियो नि त, अनि यहाँ बाहिर आएर बसिरहेको छु। मम्मीसँग बोलिसकेर चाहिँ म भिडियो स्टार्ट गर्दैछु। अनि म मेचीमा भएँ, मेची नै गएको भए चाहिँ देमा र मेरो हालत ऊ हुन्थेछ, हालत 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 हालत। किनकि अहिले त दादा नि हुनुहुन्छ नि त होइन। अनि दादाले अलिक यताउता गर्नु सघाउनु हुँदैछ। अनि म त आनन्दले बसिरहेको छु। अघि सामानहरू हुँदाखेरि चाहिँ सामानहरू यताउता बोक्दै सामानहरू हेर्दै नै हिँड्ने हिँड्नु पर्दैछ नि त होइन। अनि खाना खानु जाँदाखेरि सामानहरू पनि त्यहीँबाट छोडिराख्यो। अनि अहिले चाहिँ म बाहिर बसिरहेको छु। अब एकैचोटि कोमाको अपरेसन भइसकेपछि भेट्छु। अनि त्यो अपरेसन गर्दै गरेको त्यो भिडियो त गर्नु पाउँदैन नै होला होइन। अनि एकैचोटि अब कोमाको अपरेसन गरिसकेपछि भेट्छु, नत्र अगाडि केही यता देखाउनु पर्ने त्यस्तो के छ भने म तपाईँहरूलाई देखाइ नै हाल्छु। हस् गाइज, अब रेडी हाम्रो कोमा अपरेसनको लागि ड्रेस चेन्ज गरेर।
डाइलेट गरेकोमा। आमा माथि हेर्नु।
अब कुर्ता लाऊँ ल, लुङ्गी नलाउनु, यस्तो लाउनु ल। ल बोल्नु न अलिक मजाले।
आँखा बन्द गर्नु त।
आँखा बन्द गर्नु।
ल भयो, अब एकछिन आराम गर्नु, आँखा बन्द गरेर सुत्नु तपाईँ।
सुत्नु, निदाउनु, आँखा बन्द, आँखा बन्द, आँखा बन्द गर्नु है, आँखा बन्द। यस्तै लुगा लाऊँ ल अब कोमा।
हामी इलाम खाछु मेरो ठुक्छु कि।
इलामदेखि सिलाएर लग्नुपर्छ। आँखा चिम गर्नु है, नखोल्नु है।
रुमालमा खुइ त्यो
अँ ल ल।
माटो।
गाइज, अब चाहिँ कोमाको अपरेसनको लागि बसिसक्नुभयो कोमा होइन। अनि कति आधी घन्टा त्यस्तो कति लाग्छ भन्नुहुँदैछ। अब
भर्खर
मोटुदैमा आन्टी उता बोल्नु हुँदैछ।
भर्खर
त्यही मजाले देखिरहनु भएको छ यहाँ भिडियो कलमा बोल्नु हुँदैछ।
3:30 4
अनि अब 3-4 बजीको 5-6 बजीतिर चाहिँ सक्छ कि भनेको। अब एकैचोटि अपरेसन गरिसकेपछि भेटौँ।
किन?
गाइज, भित्र चाहिँ कोमाको अपरेसन हुँदैछ है। अनि मैले अघि भने 30 मिनट्सदेखि 30-40 मिनट्स लाग्छ अरे। अनि त्यसपछि के पो भन्छ, 10 मिनट जति रेस्ट गराएर चाहिँ केही खाजा बिस्किटहरू दिनु भन्नुभयो। अनि बिस्किट लिएर आउँदैछ। अनि त्यो पछि चाहिँ मेडिसिन दिनुहुन्छ अरे। अनि त्यसपछि चाहिँ यहाँ बिलिङहरू के केहरू गरेर घर लग्दा हुन्छ अरे। अनि भोलि 10:30तिर बोलाउनु भएको छ। अनि फेरि भोलि आएर यहाँ के के गरेर भोलि चाप चलिदिने हो। अनि कोमालाई चाहिँ यही बिस्किट दिनुको लागि ल्याएको। बाहिर त्यस्तो गर्मी छ, भित्र चाहिँ शीतल छ कि। गाइज, हाम्रो कोमा अपरेसनदेखि नै निस्किनु भएछ। केही कस्तो नि भएन कोमा, दुखेन? अब त्यो बेसी नचलाउनु है।
पर बाहिरबाट लोन्टिनकामा लोन्टिन कि मात्रै मेरो बुलकी चाहिँ वाट्ना र माडो।
त्यसै तपाईँको नाम मात्रै।
बुला कि त वाट्ना न।
होइन, अब भोलि अप्ठ्यारो हुन्छ, के के हुन्छ, भोलि मात्र लाउनु, केही नि हुन्न। त्यो एकछिन त कपाल त नबान्दा नि हुन्छ होला हौ, गर्मी।
बनाइदिन्छु।
लगाइदिन्छ नि। अप्ठ्यारो हुन्छ नि, टोपी हुने होला।
ल।
यही लुगा लगाएर नि राखेको रहेछ।
होला।
लु।
सुरुवाल लाउँदा अनि
यहीँ छोडा त्यो लुगामा।
सुरुवाल लाउँदा दामी देख्ने रहेछ त अनि हाम्रो कोमा। गाइज, हाम्रो कोमा हेर्नु न, अपरेसनदेखि निस्किनु भयो है। अब हामीभन्दा खतरा आँखा देख्नुहुन्छ। उहाँको दाँत पो कुट्याउ ढल्किनु न भनेको अप्ठ्यारो हुँदो रहेछ। नछुई बस्नु है कोमा। आमै, ल हाम्रो चन्द्रमाया अब त तपाईँभन्दा खतरा आँखा देख्नुहुन्छ।
मेरो झन्
अब मोटीलेमा यता।
अब मलाई ल्याउँछस् होला नि।
होला नि अब।
अक्सिन किलो।
गाइस, हाम्रो चन्द्रमाया हेरौँ है, चन्द्रमाया।
देमा अप्ठ्यारो लुगै माकुलीसँग
अनि भोलि निकालिदिइहाल्छ त कोमा। कोमालाई आनन्दले चुप लागेर सुत्नु न भनेको, के के हो के के सोध्नु भएर हो। यो बेसी चलाउनु हुन्न है, नचलाउनु है। यो नचलाउनु है बेसी।
अनि कहाँ चलाउँदिनँ?
मजा आउँदैछ।
सिस्टरले नै बनाइदिन्छु भन्दै थियो।
हाँ कोमा? मजा आउँदैछ।
अब मजा नआए पनि अब मजा आउँदैछ।
हिजो आयो, अघिको जस्तो कुर्ता लगेर जाउँ ल।
नि यो चप्पल।
ल, अब चाहिँ कोमालाई लग्ने बेला भयो। चप्पल माथि त्यही भएर नातिनी छोरी छोराहरूले भनेको टेर्नु के कोमा।
अनि कसरी टेर्दै त छु।
टेर्दैछ, अहिले आएर सबै खोल्नु पर्यो कि परेन?
अब के को खाली
त्यही त, खाली खुट्टा होला नि।
गरमले।
ल, हिँड्नु। केही मान्नुहुन्न क्या हामीले भनेको, अनि भरे त्यही गर्नु परिराखेको हुन्छ कोमालाई। फेरि डोर्याउनु नि दिनु पो हुन्न त, आफै हिँड्छु भन्दै के के हो के के बोल्दै जानुहुँदैछ। गाइज, अब चाहिँ कोमाको सबै बिलिङहरू गरिसकेर होइन, मेडिसिनहरू लिएर अब चाहिँ हामी जान लागेको। अनि के पो भन्छ, देमा चाहिँ यहाँबाट अङ्कलहरूकोमा सामानहरू अनि अटो लिनु जानुभएको छ नि त। अनि कोमा र म चाहिँ यहीँ बस्दैछु। अब यहाँदेखि चाहिँ हामी जान्छौँ अप्सरा नानाको घर भनौँ न है। ल, हाम्रो कोमा यहाँ। गाइज, हामी आइपुग्यौँ, तर यहाँ आन्टी नि हुनुहुन्न। यहाँ हेर्नु न, आन्टीले फुलहरू चाहिँ रोप्नु हुने हो। आमामामामामा। आन्टी, आन्टी, आन्टी आए भन्दै आउनुहुन्छ, यतादेखि आउनुहुन्छ, हेर्नु ल। हेलो, नमस्ते, नमस्ते। आमै, लु, भाग्यमानी हुनु। खतरा रियाक्सन आउँछ होला भनेको त आफै भन्दै। ए।
मम्मी, छैन अरे।
ल, आमा छोरी भेट।
के सुन्न लागेको?
गाइज, फोटो खिच्नुको लागि यति नक्कल चाहिँ पार्नुपर्ने हुन्छ है, हेर्नु है।
अनि सोल्टीहरू भुपूहरूलाई देखाउनु परेन?
अँ है, लु।
सोल्टिका भइराखिएको छ।
हो।
टिकटकमा पोस्ट गरेर भुपूहरूलाई देखाउनु पर्यो।
हो। आयो।
भुपूहरूलाई हुरुक्क पार्नु परेन?
हो, पार्नुपर्छ, पार्नु, पार्नु।
तर मेरो भुपूहरूले तेरो अब भिडियो हेर्छ कि हेर्दैन, त्यो पो त।
मेरो देमाको को को भुपूहरू हेर्नु हुँदैछ भने म तिम्रो देमाको भुपू है भनेर कमेन्ट गर्नु है।
त्यो पो दुःख लाग्छ। तिम्रो देमा कति राम्री भन्ने कि त्यो पनि के भन्ने। सुड्डी भएछ।
पहिले त कस्तो हुनुहुन्थ्यो, अहिले त कति राम्री हुनुभएछ भन्दै कमेन्ट गर्नु।
मैले छोडेपछि पो राम्री भएछ नि भनेर रुन्छ होला नि एकचोटि।
होला पक्कै। हामीलाई घुमाउने,
रोसलिन,
हामीलाई घुमाउने गार्डहरू यता रोजलिङ अनि मिरिया।
घुमाउनु लाने।
हामी दुईजनालाई नै।
लु लु, हाफ हाफ अरे, एकपट्टि यसो काट्नुपर्छ।
होइन हौ, त्यसरी होइन हौ।
कसरी अनि?
खै कसरी कसरी।
अनि?
होइन हौ, हजुरलाई नि मैले मात्र होइन कि, रोजलिङ र मैले अनि बराबर हुन्छ।
ए।
कपाल काटिदिनुहोस्।
ओके।
मलाई पनि ल।
ओके।
हाम्रो फङ्सन छ कि भोलि।
ओ my God, नाच्ने हो तिमीहरू? कसरी नाच्ने हो?
नमस्ते गरिबस्ने हो।
नमस्ते गरिबस्ने हो तिमी?
डान्समा कि सेलेक्ट भइसकिसकेको थिएँ कि।
हजुर।
अनि म्यामले फेरि, अनि हाम्रो स्कुलमा थोरै मात्र रहेछ नि त होइन।
हजुर।
4, 5, 6मा त तिनजना मात्र छ। अनि मलाई चुज गर्नु, म नमस्ते गर्दै बस्छु।
आमै नि, नमस्ते गर्दै न बस्नुहोस्।
हामीलाई त स्कुलबाटै लुगा दिन्छ अरे।
हो। लु, बस्दै गर्नु, हामी घुमेर आउँछौँ हस्।
हजुरको आँखा चाहिँ जोगाउनु।
होइन, ए।
दामी पाराले।
आया, अहिले।
आमामा, यहाँ त दुधु धोइसक्यो। यहाँ हेर्नु न हौ गाइजहरू यिनीहरू। खै मलाई नि 1 लिटर। लु, thank you.
हो, यो त्यसलाई अब स्विच अफ नगर्दा हुँदैन।
देमा नि जानु गाई धुनु। देमा, गाई धुनु जानु।
छोरा है, म फोटो खिच्छु।
फोटो खिच्नु हुने अरे लु गाईसँग।
छोरा है, म गाई।
यहाँ र पल्लोपट्टिदेखि खिच्नु न, अनि यो गाईको त मुखहरू नै आउँदैन त।
कहाँदेखि?
देमाको फोटोग्राफर चाहिँ म आजको।
सानो मेरो जिउ निकाल।
सानो मेरो जिउ निकाल भन्दै।